रवि लामिछानेतिर केन्द्रित हौँ बैतुरजी। जसरी रवि लामिछानेमाथि पनि एउटा नयाँ पुस्ताका आवाज, राजनीतिमा उनको चरित्र स्वभाव त्यो कानुनी विषय रह्यो। भोलि अदालतले दोषी ठहर गर्यो भने उनी दोषी हुने अवस्था रहला, नत्र भने उनले क्लिन चिट पाउला।
आउला।
तथापि बोलेकै कारण, आफूहरूको राजनीति धरापमा पारेकै कारण रवि लामिछानेलाई सिद्ध्याउने अभ्यास सरकारले गर्यो भन्ने किसिमको अहिले तर्कहरू भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? रवि लामिछानेको पद निलम्बन गरियो, उनलाई अब सांसद पदबाट दुई दुई पटक जनताले एकदमै उच्च आदर र भोटका साथ पठाएको रवि लामिछानेलाई पदच्युत गर्ने काम गर्यो सरकारले।
साथ जिताए। राइट राइट।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले विदुरजी? तपाईँ पनि राजनीतिक व्यक्ति भएको कारण।
हामीले लगभग 1.5 वर्ष अगाडिबाटै होइन, पछिल्लो निर्वाचन आम निर्वाचनबाटै हामीले विषयमा चर्चा गर्दै आएका पनि छौँ।
हजुर।
म त्यो लाइन अफ थटलाई कन्टिन्यू गर्न चाहन्छु। रविजी आउनुभयो, नयाँ पुस्ता, नयाँ व्यक्ति, नयाँ शक्ति, नयाँ दलबल होइन, जनतामा विकल्प चाहिएको थियो, आशा चाहिएको थियो, एक प्रकारको एउटा तीक्ष्ण, एउटा आँटिलो, जोसिलो, रसिलो, पोसिलो, भरिलो चाहिएको थियो, दरिलो चाहिएको थियो। हामी पनि पक्षधर भयौँ, ठिक गऱ्यौँ। तर उहाँले पछि गएर कति नागरिकताको कुराहरू, पासपोर्टको कुरा, नमिल्नुको कुरा आयो होइन, पहिलो पद पनि गयो, फेरि आयो। तर उहाँलाई जेलमै सडाइहाल्नु चाहिँ पर्दैन है, उहाँलाई सकिहाल्नु पर्दैन हामीले भन्यौँ।
त्यसको निम्ति त उनको नागरिकता नहुँदै गर्दा उनको सांसद पद खोसियो, गृहमन्त्री पद खोसियो, तथापि उनी पुनः चुनाव लडे, सहस्र त्यो कुरालाई स्वीकारे।
फेरि जनता जिताए, आयो आयो,
सहकारीमा सहकारी संसदीय छानबिन समितिले नै के भन्यो भने, संसदीय छानबिन समितिले के भन्यो, रवि लामिछानेको हस्ताक्षर भेटिएन, उनको केवाइसी फारम भेटिएन, संस्थागत निर्णय भेटिएन।
म आउँदै थिएँ, राइट, भेटिएन,
त्यो भन्दा भन्दै रवि लामिछानेलाई यति बेला सहकारी ठग बनाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो।
right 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 right,
यो त सरासर प्रतिशोध देखियो नि, के भन्नुहुन्छ तपाईँ?
exactly exactly. अब हामी यसरी गर्दै थियौँ। तर जो उहाँले पछि गएर उहाँको कार्यकालमा जुन पोहोर वैशाख होइन 5 गते अथवा 25 गते सायद उहाँले परिपत्र पठाउनु भयो, वैशाख 25 80 वैशाख 25मा कि सम्पूर्ण धार्मिक स्थलहरूमा कडा निगरानी गर्नु होइन, अनि प्रचार प्रसारलाई प्रतिबन्ध कारवाही गर्नु भन्ने पठाए।
हजुर।
त्यसपछि उहाँप्रतिको हाम्रो धारणा थोरै चेन्ज पनि भयो। हेर्नु, ढाँट्नु हुँदैन त हामीले, उहाँ किन यसरी असहिष्णु, उहाँमाथि परिचय दिँदाखेरि हामी चाहिँ उहाँलाई बचाउनुपर्छ, मार्नु हुँदैन, सिद्ध्याउनु हुँदैन भन्ने व्यक्ति हामी होइन, उहाँलाई मत हाल्ने व्यक्ति हामी समुदाय, आस्थाका समुदाय, नयाँ व्यक्तिहरू।
हजुर हजुर। अँ अँ
फेरि उहाँले उहाँका सांसद तोसीमा कार्कीज्यूले, विराज भक्त श्रेष्ठज्यूले होइन 50 पैसाका सिटामोल दिएर धर्मान्तरण गर्ने भन्ने, दुःख पाएँ भन्ने होइन, यो अलिकति चकित खाइएको थियो। तर जब पछि गएर उहाँको चाहिँ अब निजी होइन ड्राइभर चालकहरू पनि होइन सुतेको ठाउँबाट फुत्त उठेर तल झर्ने अवस्था पुग्यो।
अँ
एक ठाउँमा 16,000, एक ठाउँमा 10,000, 12,000, अब 50,000 जति बचतकर्ता गरिदुखीका रकमहरू सिधै उहाँकै खातामा उहाँले भन्ने कुरो आएन, सही भनौँ लेखा समितिले। तर के पनि भनौँ भने उहाँको यसमा हात छ, योगदान छ, इन्साइटमेन्ट भन्छ कि है अपराधी भाषामा। आफै त त्यो काम गरेको होइन, तर उसले उत्साह दिएको, उक्साहट गरेको, उत्प्रेरणा गरेको।
अँ
त्यो रकम चाहिँ बचतकर्ताको रकम चाहिँ त्यो सहकारीले किन लगानी गर्यो त्यहाँ भन्दाखेरिमा यो चाहिँ रवि लामिछानेज्यू सम्बद्ध भएको, आबद्ध भएको मिडिया थियो, उहाँको नाम क्रेजको आधारमा लगानी गरियो र गर्नु नहुने कुरो थियो गरियो है त।
हजुर। हजुर।
उहाँ त्यसको प्रबन्ध निर्देशक, म्यानेजिङ डाइरेक्टर। अब अर्को तपाईँलाई बताउँ, संस्थामा म्यानेजिङ डाइरेक्टर भनेको चाहिँ दिनहुँका काम कारवाहीदेखि हरेक कुराको कार्यकारी त्यो जिम्मेवार हो है, जिम्मेवारी हो है त।
हजुर।
अब त्यो अरू बोर्ड बैठक कहिले बस्छ बस्दैन थाहा हुन्न,
संस्थाको जिम्मेवार व्यक्ति अथवा संस्था व्यक्तिलाई मान्ने हो भने उनी नै त्यो संस्था रह्यो।
संस्थाका एक प्रकारले सदस्यहरू हुन् है त।
अँ
एनजिओ मानौँ, जहाँ पनि मानौँ होइन, बोर्ड त कहिलेकाहीँ 6 महिना वर्षको चारवटा बोर्ड बस्ने हो कि, तिनदेखि चारवटा, त्यो त बढी बस्यो भत्ता लिनु मिल्दैन होइन।
हजुर।
तपाईँ कति बोर्ड बस्छौँ नि त होइन, तिनवटा चारवटा बढी बढी बैठक बस्यो भने भत्ता नलिकन बस्नुपर्ने हुन्छ।
अँ अँ
तर एमडी भनेको के हो त, एक्जिक्युटिभ डाइरेक्टर भनेको के हो त, दिनहुँ डे टु डे होइन 10 to 5 उसको सम्पूर्ण जिम्मेवारी।
अँ
यसले गर्दा उहाँको नामबाट रकम लगानी भएको छ भन्दा उहाँको नाम देखेर लगानी गरिएको छ। उहाँ यसको एमडी भनेपछि उहाँ चाहिँ पानीमाथि ओभाने भन्ने अवस्था अब चाहिँ रहेन।
नैतिक जिम्मेवारी चाहिँ लिन पर्ने अवस्था रह्यो।
मैले पहिलो पासपोर्ट काण्डमा, पहिलो नागरिकता काण्डमा, उहाँका सहकर्मी गएर सुसाइड गरेको चितवनमा भएको काण्डमा है, हरेक कुरामा उहाँलाई मैले बेनिफिट अफ डाउट दिएको थिएँ। अब प्रश्न भन्नुपर्छ मैले। तर जब उहाँको सहकारी काण्ड आउन सुरु गरे, अरू केस आउन सुरु गरे, उहाँको श्रीमतीज्यू पनि त्यस्तै काण्डमा है अपचन गरेको केस सुरु भयो, ड्राइभर सुतेको ठाउँबाट तल झर्न लागे।
हजुर। अँ
यो चाहिँ it's not coincidence, there is something fishy there, दालमा कुछ काला है, म यति भन्न चाहन्छु।
जस्तो कि रवि लामिछानेलाई यो भन्दै गर्दा रवि लामिछानेको सुरुवातदेखि विरोध गरिराखेका काङ्ग्रेसका धेरैजना नेताहरूले छानबिन आफ्नो ठाउँमा छ, तर रवि लामिछानेमाथि जुन ढङ्गले छानबिन गरियो यो चाहिँ सही भएन, यो त कानुनको उल्लङ्घनै गरेर रविलाई सिद्ध्याउनको निम्ति कानुनै परिमार्जन गरेर रविमाथि एकहोरो हान्नु यो चाहिँ राम्रो होइन है भनेर काङ्ग्रेसकै नेताहरूले पनि त आवाज उठाए नि।
I got it, right right right.
अस्ति म सुन्दै पनि थिएँ होइन, अब बाहिर भन्न मिलेन एमालेकै नेताहरूले पनि, तर तपाईँका सभापतिलाई रविजीलाई हाम्रा अध्यक्षज्यूले प्रधानमन्त्रीले अति बढी नै खेदो गरे होइन।
हजुर। अँ
कुनै बेला आफ्नै मानसपुत्र होइन दोस्रो केपी है जस्तो रूपमा ग्रुमिङ पनि गर्न खोजे, आफूलाई रक्षा गर्छ भन्नु होला, त्यो नसके पछाडि अब चाहिँ सिध्याउन लागे, यो त अति भयो, त्यो प्रतिशोध नै भयो होइन।
अँ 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 हजुर।
जति रकम हिनामिना भएको छ त्यो फिर्ता गर्नुपर्छ, असुल पनि गर्नुपर्छ। आङ्गाजी पनि त्यही भन्नुहुन्छ होइन, नछोडे त्यसलाई त्यहाँबाट भन्नुहुन्छ, त्यो ठिक छ।
अँ अँ
तर उहाँलाई सिध्याउने, जेलमै सडाउने, गलाउने, त्यसपछि अमेरिका फिर्ता पठाउने यदि नियत हो भने त्यो चाहिँ अति बढी हो।
त्यही त, जस्तो कि सुन्नुहोस् न, अब रवि लामिछानेले गल्ती गरे, सहकारीको रकम फिर्ता हुनपर्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो।
राइट,
रवि लामिछानेसँग जोडिएको सहकारीले ठगी गरेको केही अर्ब रुपैयाँ मात्रै हो। तर पछिल्लो समय संसदीय छानबिन समितिले छानबिन गरेर 29वटा सहकारीले 87 अर्ब ठग्यो भनेर उनी आफैले सार्वजनिक गरेको प्रतिवेदनलाई हेर्ने हो भने रवि लामिछाने भन्दा बाहेकका अरू व्यक्तिहरूलाई ठग भनिएन, ती ठगहरूको नाम पनि सार्वजनिक गरिएन, ती ठगहरूलाई पक्रियौँ है भनेर अहिलेको सरकारले केही पनि आएन।
के आएन पनि, आए पनि छैन,
87 अर्ब ठग्ने चाहिँ यही रवि लामिछाने हो भनेर विषयान्तर गरेर बाँकी सहकारीका ठगहरूलाई बचाएर सहकारीको रकम पचाउने अभ्यास हो यो भन्ने ढङ्गबाट धेरै विश्लेषकहरूले, यहाँसम्म कि काङ्ग्रेसकै धेरैजना नेताहरूले पनि भने।
स्वीकार गरेको। राइट राइट। यहाँको जुन प्रश्न अघि थियो नि सुरुमा, म त्यहाँ जोड्न चाहन्छु।
हजुर।
अब I want to connect back. वास्तवमा रविमाथिको अहिलेको जुन कारबाही होइन, जेलमा लाने, त्यसपछि त्यसको पूर्वपक्ष गर्ने, त्यसपछि फेरि एकछिन छोड्दै गर्ने, फेरि तुरुन्तै पक्रेर अर्को ठाउँमा रातारात कुदाइहाल्ने होइन, यो चाहिँ एक प्रकारले उनलाई ह्यारास गर्ने, मेन्टल्ली उनलाई डिमोरलाइज गर्ने, सताउने, गलाउने प्रतिशोधकै राजनीति नै हो, यस शङ्का छैन।
अँ
यसको अर्थ रविले आजसम्म सबै क्लिन चिट पाउँदै आए, पाउनु पर्छ भन्ने ग्यारेन्टी पनि छैन है त।
अँ
यो चाहिँ के भएको छ भने अब दुवै पक्ष साँपले साँपको खुट्टा देख्छ भने चाहिँ भ्रष्टाचार गर्ने पनि त्यहाँ छन्, पहिले गर्ने पनि छन् होइन, स्थापित पनि त्यहाँ छन्, नयाँ आएका पनि छन्।
हजुर।
दुइटैको बिचमा अलिकति जोतिको अवस्था छ। पुरानोले एकअर्काले जगाएर है बाँडी बाँडी खाउँ होइन, तै काले मै काले, काले काले मिलेर भाउ खाले होइन, के अरे खाउँ भाले गरिराखेका थिए।
अँ अँ
यो नयाँ आएपछि पुरानो सबै हटाएर आफै खाने भयो भनेर बरु नयाँलाई चाहिँ यो कालोलाई चाहिँ नयाँ कालोलाई चाहिँ सिध्याइदिउँ होइन भनेर मार्नै थाल्यो भनेको अवस्था भएको हो।
अँ
म डिफेन्ड चाहिँ गर्ने पक्षमा छैन, तर अन्याय थियो रविमाथि प्रतिशोध राजनीति गरिएको छ, यति भन्न मलाई कुनै आइतबार बार्न पर्दैन।
जस्तो कि रवि लामिछानेलाई पक्राउ गरिसके पश्चात तपाईँले भन्नुभयो रातारात अड्डासार गर्ने कुरा हो, एकै ठाउँबाट लड्न मिल्ने किसिमका मुद्दालाई 5 ठाउँमा अलग अलग ढङ्गबाट मुद्दा चलाउने कुरा रह्यो।
राइट,
यो कुरा मात्रै भएन, यो बिचमा सहकारी विधेयक भनेर विधेयक ल्याएर योभन्दा अगाडि जुन किन किसिमका व्यक्तिहरू आरोप लागेका व्यक्तिहरू थियो उनीहरूलाई चाहिँ मिलापत्र गरेर छोड्न मिल्ने अथवा ठगियौँ भनेका व्यक्तिहरूले हामी मिलापत्र गर्छौँ भन्यो भने छोड्न मिल्ने अवस्था थियो, अथवा यो व्यक्ति होइन भन्दाखेरि मुद्दा फिर्ता लिन मिल्ने अवस्था थियो।
सुत्त पनि राइट राइट राइट,
त्यो कुरालाई समेत सरकारले हतार हतार रविलाई पक्रिसकेपछि रातारात विधेयक बनाएर त्यो सबै कुरालाई खारेज गरेर अब त थुन्नै पर्छ भन्ने ढङ्गको नियम कानुन बनायो भनेर पनि त यति बेला चर्चा भयो नि। यो पनि त प्रतिशोधै रहेछ, यो कुराले त पुष्टि गर्यो नि, होइन र?
exactly exactly. वास्तवमा यो चाहिँ के हो भने अब यसलाई रेट्रोएक्टिभ भन्छ क्या कुनै कुरालाई होइन।
हजुर।
अगाडि पहिले भइसकेको छ भने त्यसमा चाहिँ यो कानुन लागु हुँदैन, यो कानुन बनेको मितिबाट यता मात्रै हुन्छ भन्छ सामान्यतया है त, ताकि पहिले नजानिकन कानुन नबनेकोलाई गरेको कानुन कामको लागि अपराधीकरण नहोस् भनेर, अन्याय नहोस् भनेर।
अँ अँ हजुर।
यो केसमा के गरियो भने रेट्रोएक्टिभ हुने तरिकाले कानुन आज बनेको छ तर यो प्रकारको पहिले छैन प्रणाली, त्यसमा त्यो काम गरिहाल्यो पहिले होइन, तर पहिले गरेको मान्छेले आज यो कानुनले छुने गरी गरियो।
अँ अँ हजुर।
यो चाहिँ प्रतिशोधकै हो, पक्का कुरो गर्न चाहन्छु।
अँ जस्तो कि रविलाई पक्राउ गरेर एउटा चौघेराभित्र राख्ने, सरकारी वकिलले मुद्दा दर्ता गर्न नमान्ने, लम्ब्याएर बस्ने, तर लम्बेतार समयमा चाहिँ नयाँ कानुन संशोधन गरेर मिलापत्र गर्न नमिल्ने, यहाँसम्म कि उनका सबै सार्वजनिक पदहरू समेत खारेज गर्ने, निलम्बन गर्ने भनेर कानुन ल्याउनु त रवि लक्षित भयो नि यो त, होइन र?
राइट, बस्ने गर्नुपर्ने उनको सांसद माननीय पद चाहिँ होइन खस्काउनुपर्छ र माग डेलिगेसनहरू सभामुखमा गइरहेका छ।
हजुर। अँ
कतिपय अधिवक्ताहरूले वरिष्ठ अधिवक्ताज्यूले पनि त्यसो नगर्नु आवश्यक छैन यो होइन, पछि लज्जाको विषय हुन्छ।
यहाँसम्म कि सुन्नुहोस् है, काङ्ग्रेसकै व्यक्तिलाई काङ्ग्रेस माओवादीका व्यक्तिहरूलाई, योभन्दा अगाडि एमालेका व्यक्तिहरूलाई हत्याको आरोप लाग्दै गर्दाखेरिसम्म सांसद पद निलम्बन गरिएको थिएन।
जिउँदैछन् अग्नि सापकोटादेखि लिएर होइन
लक्ष्मी महतो कोइरी फरार अभियुक्त भएर विश्वासको मत हाल्न संसद भवन पुगे, उनको संसद पद निलम्बन भएन।
उहाँ फेरि फरार भए।
तर रवि लामिछानेलाई आरोप लागेकै भरमा अदालतले दोषी साबित गर्न अझै समय लाग्छ, अनुसन्धान हुँदैछ, सकिएको छैन। तर पनि अनुसन्धानको सुरुवात हुनभन्दा अगाडि नै, अदालतमा अभियोजन दर्ता हुनभन्दा अगाडि नै उनको सांसद पद निलम्बन गरियो। हेर्नुहोस् त, यसलाई प्रतिशोध भन्ने कि नभन्ने त अब?
हेर्नुहोस् त, यो एक प्रकारले प्रतिशोध भएको अवस्था।
हजुर हजुर।
अघि कोरीको कुरो ल्याउनु भयो नि, त्यो पनि रहस्यमय पात्र। ती कोरी फेरि रविजी आफै गृहमन्त्री भएको बेलामा पनि फेरि छन् है, यति कति लुकिरहेको छ होइन।
होइन, उनको सांसद पद निलम्बन भएको थिएन, हेर्नुहोस् त।
हेर्नु त, अनि यो अप्ठ्यारो अवस्था छ है, स्वार्थ अनुसार कानुनको व्याख्या भएको अवस्था छ, यो गर्ने हुँदैन।
मानव बेचबिखनको आरोप लागेका कोशी प्रदेशका गृहमन्त्री अथवा आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारी उनी पक्राउ परे, मानव बेचबिखनको आरोप लागे, उनको सांसद पद निलम्बन भएन, उनका पदहरू निलम्बन भएनन्।
त्यहाँका जस्तो गम्भीर भएन। राइट राइट राइट।
हेर्नुहोस् त, पद पार्टीले निलम्बन गरेन,
अनि कोही अग्नि सापकोटा होइन, अझै मुद्दा निक्लो भएको छैन, उनी सभामा पड्का त 5 वर्ष है, सभामा सांसद मात्रै होइन, सभामुख होइन।
छैन। हजुर
सभा भनेको देशको पहिलो दोस्रो तेस्रो है सम्मानित भयो, राष्ट्रपति उपराष्ट्रपति प्रधान न्यायाधीश सभामुख, त्यही होइन हामी जानेको प्रधानमन्त्री 5 जना त हो नि खास देश त्यसलाई चिनाउने भनेको।
हजुर
अझ सभामुख त ब्रिटेनतिर अमेरिकातिर अथवा उता हेर्ने हो भने होइन, एकपटकको सभामुख पटक पटकको सभामुख उसले नमरेसम्म अथवा नछोडेसम्म उसको विरुद्धमा त अर्को उम्मेदवार पनि उठ्दैन, त्यति सम्मान गरिन्छ कि। स्पिकर भनेको होइन, स्पिकर सिनेटको अथवा हाउसको होइन, हाउस अफ the लर्ड्सको सभामुख भनेको चाहिँ त्यति सम्मानित पोस्ट हो।
हजुर
राज्य सरकार न्यायालय जनता सबैको बिचको एक प्रकार मध्यस्थकर्ता हो सभामुख भनेको होइन, मुखपात्र हो सबैको।
हजुर
त्यस्तो व्यक्ति त अब हत्याराको आरोप लागेको व्यक्ति केही भएन भने रविजीको हत्या त होइन नि त घटीमा त होइन, यहाँ त त्यो पनि उनले आफै पैसा अपचलन गरेको भन्ने पनि छैन,
होइन, यहाँ प्रत्यक्ष रूपले संलग्न देखिएन, उनको संस्थाले हस्ताक्षर गरेको संस्थागत निर्णय समेत देखिएन भने भलै उनको नाम देखियो होला, उनकै काम गरेको ठाउँमा आएर अपचलन भयो होला, त्यो त सम्भावना त जीवी राईले उनलाई फसाउने नियतले उनको नाम राखेर उनी आफै सञ्चालक समितिका व्यक्ति थिए सहकारीको, रविलाई फसाउने नियतले रविकै नाम राखेर ल्याएर सहकारीको केही मिडियाको खातामा हालिदिए, रविले हस्ताक्षर गरेर चलाए, फसाउने नियत हो भने त त्यो पनि सम्भावना देखियो।
देखिएन, नामबाट आयो भने त्यो छ, उनको नामको कारणले गर्दा क्रेजले गर्दा होइन अर्को पाटो छ गरेको त्यो पनि सम्भव छ, त्यो पनि सम्भव छ।
यो भोलि अदालतले आफ्नो किसिमले अनुसन्धान गर्ला, पुष्टि होला, त्यो आफ्नो ठाउँको कुरा हो।
राइट,
तथापि अहिले त्यो कुराहरू पुष्टि हुनभन्दा अगाडि, पुष्टि भएपछि निलम्बन गरेको भए त्यसले छुट्टै अर्थ लाग्थ्यो।
अर्को अर्थ हुन्थ्यो
अनुसन्धानको प्रक्रिया सुरु हुनभन्दा अगाडि नै यो निलम्बन गर्नु, कानुन संशोधन गर्नु त रविलाई कुनै पनि हालतमा सिद्ध्याउनु पर्छ भन्ने ढङ्गबाट गएको जस्तो देखिएन र यो।
अगाडि नै। यो सिद्ध्याउने नियत देखियो पहिलो कुरो।
हजुर
मेरो अझ गम्भीर प्रश्न के छ अथवा चिन्ता भने नि निगमजी सुमनजी, कतै वैकल्पिक राजनीतिप्रति जनतामा वितृष्णा सिर्जना गर्ने दलहरूको ठुलो षड्यन्त्र त होइन यो।
हजुर।
10 वर्ष अगाडि
भोलि तपाईँहरू पनि राजनीतिक दलको रूपमा उदाउँदै हुनुहुन्छ होइन, आमूल परिवर्तन नागरिक पार्टीको रूपमा तपाईँहरू दर्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ।
प्रयत्न गरिरहेका छौँ होइन, हामी गरिरहेका छौँ।
भोलि तपाईँहरू पनि सफल हुने अवस्था आयो भने सरकारले यस्तै गर्ला भन्ने डर लाग्छ नि तपाईँहरूलाई?
किनभने अब प्रसङ्ग उठिहाल्यो, अब रविन्द्र मिश्रजी आउनुभयो सुरुमा होइन, उहाँ ट्विटरमा अथवा फेसबुकमा युट्युबमा बाबुराम भट्टराई र उहाँ दुईजना सायद अत्याधिक लोकप्रिय फलोवर भएका है, जनताले छिटो पढ्ने बुझ्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो।
हजुर हजुर अँ
पछि उहाँले 2-4 वर्ष के गर्नुभयो, यहाँ गर्नुभयो त्यहाँ गर्नु, पार्टी एकता विभाजन गर्दा अन्त्यमा राजावाद भन्न थाल्नुभयो, ठुलो घोर निराशा छायो युवकमा है।
अँ
बाबुरामजी आउनुभयो, नयाँ नयाँ शक्ति भन्नुभयो, नयाँ शक्ति सबै आयो, 1-2 वर्ष छिन्नभिन्न भयो, अहिले आएर म कता जनता समाजवादीतिर मिलेर होइन छैटौँ पाँचौँ अध्यक्ष हुँदै त्यो पनि छोडेर अहिले आएर कता थन्किनु भएको छ है।
अँ
ओहो, यो पनि जनता निराश भयो।
हजुर
रविजी आउनुभयो एक प्रकारको ओहो है, एकैचोटि पहिलोपटकको 20, 22, 27 सांसद सबै गरेर माओवादीलाई टक्कर दिने, तेस्रो दललाई टक्कर, चौथोमा आउनुभयो ठ्याक्कै होइन। वाह, जनक्रान्ति गरेको, आन्दोलन गरेको, राज संस्था हटाएको, नेपाली सेनालाई एक प्रकारले भन्यो भने थर्कमान परेर आएको पार्टी होइन प्रचण्डको हाहाकारीमा जम्मा 1 लाखको 2 लाखको मतको फरकले आयो नि त्यो पार्टी है।
हजुर हजुर अँ
त्यसै पार्टीमा सम्भव थियो अलिकतिले, रविको पार्टी हो कि होइन।
हजुर।
त्यो व्यक्ति आएर आएर हत्या भएको छ, हिंसा भएको छ, उनका सांसद के के बोलेका छन्, उनको चाहिँ अब चाहिँ यत्रो सहकारीको कुरो छ है, ड्राइभरको डेथ भएको छ, अनेक छ। जनतामा कतै यो बनाएर यस्तै हो, नयाँ शक्ति भनेका यस्तै हुन्, नयाँ शक्ति वैकल्पिक भनेका यस्तै हुन्, हामी पुरानै ठिक छ है भन्ने कतै त्यो मानसिकता थोपर्ने यथास्थितिवादी स्ट्याटस कोइस्ट यो देशमा नयाँ कुरो फाप्दैन है भनेर जनतालाई त्यो निराशा बाँड्ने प्रयत्नमा दल त छैन कतै। मेरो चिन्ता यो पो छ। रवि लामिछानेको
त्यही त हेर्नुहोस् त, रवि लामिछानेले मिसन 84 मिसन 84 भने एक हिसाबले हेर्ने हो भने 84मा रविले लोकप्रिय मत पाउने सम्भावना पनि देखियो, किनभने जनता यति बेला अहिले हुन त रविलाई जति उनीहरूले अलोकप्रिय बनाउन खोजे हुन्छ भन्ने अपेक्षा थियो जनतामा, त्यो देखिएन।
भनेको सम्भावना थियो
रवि झन् पहिलेभन्दा अझ लोकप्रिय भएको देखिएको छ।
दुवै पक्ष, राइट
त्यो हुँदै गर्दा रवि भोलि आउने सम्भावना त बढेकै हो। हिजोको दिनमा पनि रविले जसरी आफूले खाइपाई आएको पदहरू, कोटाहरू अथवा भनौँ जति ठाउँमा जितेका थिए ती सबै खाइदिएर एकैचोटि उनी हिरो हुनुलाई उनीहरूले आफूमाथिको चुनौतीको रूपमा हेरे, त्यसकारण रविलाई कुनै पनि हालतमा सिद्ध्याउन पर्छ भन्ने ढङ्गबाट पुराना राजनीतिक दल लाग्यो भन्छ।
राइट।
यसमा सम्भावना रहन्छ विद्युतजी?
यो कुरो त हामीलाई पनि चिन्ता भयो कि,
हजुर।
किन हामी पनि त कडै बोल्छौँ होइन, प्रष्टै बोल्छौँ, कडै बोल्छौँ, कति यिनीहरू भोलि उदाउँदा उदीयमान दलहरू हुन्, व्यक्तिहरू हुन्, शक्तिहरू भनेर सिद्ध्याउने काम त हुँदैन छैन, हामीलाई पनि कति सिद्ध्याउने काम त हुने छैन।
हजुर।
रविले सिद्ध्याए जस्तै हामीलाई पनि भन्ने हामीलाई डर पनि एउटा भयो। यसले गर्दाखेरि यो रविको मात्र अब विषय रहेन, यो नयाँ पुस्ता, वैकल्पिक, नयाँ आशा, नयाँ शक्ति, नयाँ दलबल होइन, व्यक्तित्व कृतित्व गर्न सक्ने व्यक्तिहरूमाथि पनि एक प्रकारको हिलो छ्याप्ने, यी पनि भरोसायोग्य हुँदैनन् है, होस गरेर बरु हामी नै ठिकै थियौँ भन्ने पुराना दलहरूको यो रूढिवादी एउटा के भन्ने यो षड्यन्त्रकारी यो हुनसक्छ भन्ने कुरा म सहमत।
हजुर। जस्तो कि नयाँ पछिल्लो समय चाहे हर्क साम्पाङ होस् चाहे बालेन्द्र शाह होस्, जनताको बिचमा लोकप्रिय बने, तर सरकारले उनीहरूलाई विभिन्न किसिमका अख्तियारबाट अथवा अन्य विभिन्न दृष्टिकोणबाट मुद्दा, लफडा, विवादमा परेको परै गरे।
राइट,
उनीहरूको आरोप चाहिँ सरकारले हामीलाई नियतवश हामीलाई यसमा पारिराखेको छ भन्ने ढङ्गबाट चाहे बालेन्द्र शाह होस् चाहे हर्क साम्पाङ होस् त्यो किसिमको अभिव्यक्ति दिन्छन्। यो हेर्दै गर्दा त नयाँ आएका, जनताले विश्वास गरेका, माया गरेका, भोलि आफ्नो भविष्य, राजनीतिक भविष्य देखेका व्यक्तिहरूलाई चाहिँ सरकारले बन्देज लगाउन खोजेको अथवा भनौँ छिर्की हानेर लडाउन खोजेको जस्तो देखियो नि होइन र यहाँ त?
त्यो हामी धानमा त्यो गोड्ने भन्छौँ नि होइन, विडिङ आउट के होइन, त्यस्तै कतै हामीलाई पनि विडिङ आउट गरेर गोडमेल गरेर मिल्काएर फाल्नु त होइन।
हजुर।
त्यो प्रकारको शङ्का आशंका चाहिँ यो अति बढी नै सबै केन्द्रित भएर रविलाई सिध्याउनुपर्छ लागेका छन् कङ्ग्रेस एमाले छन्।
हजुर।
देख्दाखेरि यो लागेको छ, कान्तिपुर मिडिया 12-13 बजे लागेका छन्, यो लागेको छ। हुन त कान्तिपुर र 12-13 बजे आफै पनि गतिला र होइन त्यो त होइन है, विवादास्पदै हुन् सबै नै, एउटा दुईवटा तिनवटा नागरिकता चारवटा नम्बर भएका व्यक्ति त्यहाँ पनि छन्।
हजुर।
र उहाँ 2025 नेपालीको मृत्यु भयो कतारमा, तपाईँको दोहामा त्यो फुटबल ग्राउन्ड बनाउने क्रममा, स्टेडियम बनाउने क्रममा तिनै कतारका यहाँ होइन शेख आएर चाहिँ बाँड्दाखेरि चाहिँ फुटबल लिएर मक्क परेर फोटो खिचेर हाल्ने है।
हजुर।
अब भद्र भल्लादी भनेका पत्रकार दिलभूषण पाठकदेखि लिएर सबैजना त्यहाँ छन् होइन, चौहानजीदेखि लिएर सबैजना त्यहाँ छन्।
हजुर।
यसले गर्दाखेरि त गतिलो त कोही पनि बाँकी रहेन। तर शङ्का अब चिन्ता चाहिँ अब बुढीमरी भन्दा पनि काल पल्कियो भने चाहिँ रवि लामिछाने विवादास्पद भए होइन, उनको धेरै काण्ड रहेछ भन्ने नभएर कतै नयाँ दलबल शक्तिलाई सिद्ध्याउने पुरानो दलको षड्यन्त्रको यो परिणाम त होइन, त्यो चाहिँ हाम्रो चिन्ता छ।
हजुर।
यति भन्न चाहन्छु।
अन्तमा जाँदा जाँदै सर, रवि लामिछानेका समर्थकहरू र आम नेपाली जनताहरू तपाईँले भन्नुभएको छ त्यति बेला निराशामा छ, नयाँहरूलाई आउनै नदिने भए, यी भ्रष्टहरूले नै सधैँ हालिमुहाली चलाउने भए, नयाँहरूलाई टिकी खान नदिने भयो, जनताले विश्वास गरेका आशा गरेका व्यक्तिहरू सबै सिद्ध्याउने भयो भन्ने यति बेला नेपालीहरूमा निराशा छाएको छ, युवावर्गमा, वयस्कहरूमा पनि त्यो किसिमको निराशा छाएको छ। आम नेपाली जनतालाई आजको दिन तपाईँको तर्फबाट के सन्देश रहन्छ?
अब कुरा गऱ्यो बोल्यो कुरेको दुःख हेर्नु सुमनजी है, तर यति भन्न चाहन्छु म, सत्य डग्दैन, झुटो टिक्दैन।
हजुर।
Pure gold fears no fire. अकबरी सुनलाई कसै लगाउनु पर्दैन अनि शुद्ध सुनलाई आगोको कुनै डर खाने डर हुँदैन। रविजी सही सत्य काम गरेका छन्, धर्ममा इमानमा रहेका छन्, कसैको हत्या हिंसा रुपियाँ पैसा अपहरण गरेका छैन भने डराउनु पर्ने काम छैन केही पनि। जनता निराश नहुनु होला र हामी नयाँ रूपमा उदाएर वैकल्पिक राजनीति गरेर हामी यो देशलाई सफलताको, समुन्नतिको, शान्तिको, सबैको मान सम्मान पहिचानको, त्यो पनि धार्मिकतामा, त्यो पनि असलपनामा, नैतिकतामा रहेर हामी गर्न सम्भव छ, गर्नेछौँ। चुनौती दिने काम सुरु भएको छ। हामी ती अगाडिका पुस्ताहरूलाई उनीहरूले गरेको कामको सम्मान गर्दै, वैकल्पिक र नयाँ शक्तिलाई पनि सम्मान गर्दै हामी अगाडि बढ्दै जानु नै पर्छ। हामी चनाखो रहौँ, कसैलाई मार्ने सिद्ध्याउने आशिका तामाङदेखि लिएर रवि लामिछानेदेखि लिएर कोही पनि अभियन्ताहरूलाई व्यक्तिलाई सिद्ध्याउने काम नगरियोस्। यो खबरदारी फेरि पनि गर्दै, केपी सरकार खबरदारी फेरि पनि गर्दै, पूर्वका पहिचानका आन्दोलन र मुकुमका आन्दोलनदेखि लिएर सबै प्रकार अभियन्ताहरूलाई पनि बाइज्जतभरि गरियोस्, सम्मान गरियोस्, यही राख्न चाहन्छु, जनतालाई आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद। समय समाप्त।
हस्, धेरै धन्यवाद यहाँ सबैजनालाई पनि।